ल हेर्नुहोस् त, हाम्रो पढाइ मन्त्रमा ब्रिज कोर्स पनि ओपन भइसकेको छ। अब को जोइन हुन चाहनुहुन्छ जोइन हुनुहोस् है, नत्र भने तपाईँहरूको फेरि फीहरू बढ्छ। अब यसको इम्पोर्टेन्सहरू त म कति भन्नु र होइन, अलिकति थोरै चाहिँ अलिकति चाहिँ टफ सोधेको थियो, धेरै पनि होइन। अब कुनै कुनैबाट चाहिँ नत्र भने चाहिँ ठिकै क्वेसन आएको, एउटा दुइटा त अलिअलि पर्छ भने है, गाह्रो पनि। हेर्नुहोस् त, ल क्वेसन गर्न थालौँ। If the function defined by के भनेको छ त fx equals to x cube minus 2x square plus 3 for all x in its domain, what type of function is it? अब यतापट्टिको यो ल्याङ्ग्वेजहरू केही मतलब नगर्ने के भनेपछि हाम्रो यहाँ x को पावरमा के छ, क्युब छ भनेपछि चाहिँ यो चाहिँ कस्तो फङ्सन हो भनेर भन्नुहुन्छ त क्युबिक फङ्सन भनेर भन्नुहुन्छ है, अरू केही पनि होइन है। अरू ल्याङ्ग्वेजहरूमा यताउतिमा चाहिँ केहीमा नजानुस् के है। यो चाहिँ कस्तो फङ्सन भयो त क्युबिक फङ्सन। एक्सको पावर क्युब छ भनेपछि यो के फङ्सन भयो त हाम्रो क्युबिक फङ्सन। यदि ax square plus bx plus सीको फर्ममा थियो भने क्वाड्रेटिक फङ्सन हुन्थ्यो, खालि एक्स मात्रै थियो भनेपछि चाहिँ के हुन्थ्यो त लिनियर फङ्सन हुन्थ्यो कि है। ल अब हेर्नुहोस् त स्टेट the reminder theorem, यो त अब एकदम इम्पोर्टेन्ट कुरा भयो। हामीले कसरी लेख्छौँ त if a polynomial fx of degree n where के हुन्छ त n greater than or equals to 1 हो है, is divided by x minus a, then the remainder is then the के भन्नुहुन्छ त then the remainder is के भन्नुहुन्छ त r equals to के भन्नुहुन्छ त fa है। ल हेर्नुहोस् त, कुनै पनि पोलिनोमियल fx लाई चाहिँ हामीले के गर्छौँ त x minus a ले डिभाइड गर्दाखेरि के हुन्छ त r equals to के हुन्छ त fa भनेर चाहिँ भन्छौँ। त्यो भनेको रिमाइन्डर थ्योरम है त। ल अब हेर्नुहोस् त, write limit x tends to 1 fx in a sentence भनेको छ। भनेपछि जब चाहिँ यो लिमिट भनेको यस्तो हो, एक्स चाहिँ यति बेला कतातिर एप्रोच भइरहेको छ त वानतिर कि, यहाँ हेर्नु न एक्स चाहिँ कता एप्रोच भइरहेको छ त वानतिर एप्रोच भइरहेको छ। तर यसलाई हामीले कसरी लेख्ने भन्दाखेरि चाहिँ सुन्नुहोस् है त, ल यसलाई हामीले लेख्ने भनेको the limit of fx as x approaches 1 approaches के भन्नुहुन्छ त 1 भनेर भन्नुहुन्छ है। ल यो चाहिँ अलिकति थोरै घुमाएर आएको थियो। अब हेर्नुहोस् त, if P and Q are inverse matrix to each other अनि आई भनेको चाहिँ युनिट म्याट्रिक्स, तपाईँलाई इन्भर्स म्याट्रिक्स छ भने के गर्नुहुन्थ्यो त P into Q equals to के गर्नुहुन्थ्यो आई, और हामीले यसमा के पनि लेख्न सक्छौँ Q into P equals to पनि हामीले के लेख्न सक्छौँ त आई लेख्न चाहिँ सक्छौँ। त्यही भएर P into Q equals to I अरू के भन्नुहुन्छ त Q into P equals to के लेख्न सक्छौँ त आई लेख्न चाहिँ हामीले सक्छौँ है। ल यो त भर्खर हिजै गराएको question, write the standard homogeneous equation of second degree representing a pair of straight line passing through the origin भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ त ax square plus 2hxy plus by square is equals to के हुने भयो त 0 हुने भयो है, भयो। ल अब हेर्नुहोस् त, if an intersecting plane which does not pass through the vertex of a right circular cone and is parallel to the generator है, जेनेरेटर यो मैले कोनमा पनि गराउँछु, यस्तो भन्यो भने चाहिँ तपाईँहरूले के भन्नुहुन्छ यो के को हो त प्याराबोलाको भन्नुहुन्छ के। ठ्याक्कै प्यारलल केसित छ हेर्नुहोस् त जेनेरेटर अफ the कोन है, यसलाई हामीले के भन्छौँ त प्याराबोला भनेर भन्छौँ। ल अब हेर्नुहोस् त, express cos theta in terms of के हुने हो त tan theta by 2 भनेपछि हामीले के भन्छौँ त कस थिटा भनेको के भयो त 1 माइनस tan square के भन्छौँ त थिटा बाई 2 अपन के हुने हो त 1 प्लस के हुने भयो त tan square theta by 2 हुन्छ।
ल, अब हेर्नुहोस् त, cos A minus cos B भनेको चाहिँ cos A express cos A minus cos B in the product of sine or cosine भनेको छ। अब हेर्नुहोस् त, cos A minus cos B को फर्मुला त लेख्ने हो नि, यो त केही पनि छैन, अस्ति पनि भनेको थिएँ। हेर्नुहोस् त, cos A minus cos B को मैले यहाँ तल लेख्दै यहीँ लेखिदिएँ त। Cos A minus cos B भनेको के हो त? 2 sine A plus B by 2 into के गर्नुहुन्छ त? Sine B minus A by 2। तपाईँले sine cos C minus cos D गर्नुभएको थियो नि, हो त्यस्तै कि यहाँ के हो त? Cos A minus cos B एउटै त कुरा हो। अब हेर्नुहोस् त, let A and B two vectors, angle कति दिएको? 180 दिएको छ। What is the value of A dot B? A dot B भनेकै के हो त? एबी कस थिटा। के हो त? एबी कस के हो त? थिटा भनेको 180 degree. Cos 180 भनेको त माइनस वान भनेपछि के हुने त? माइनस एबी हुने भयो। यसमा चाहिँ एक मार्क्सको अझै एउटा क्वेसन छ है अर्कोमा पनि। ल, अब हेर्नुहोस् त, यो यतिसम्म हाम्रो सक्यो। अब यहाँ के भनेको छ त? यो त लगभग जहिले सोध्ने क्वेसन है। If in an inversion transformation, हेर्नुहोस् त, ल, in an inversion transformation if A is the, ल हेर्नुहोस् त, इन एन इन्भर्जन के भनेको transformation if A dash is the image of A अनि R is the radius of inversion circle with center हो, राइट the relation. यसको रिलेसन आयो भने त जहिले पनि त्यही लेख्ने हो। ओए इन्टु के गर्नुहुन्छ त? OA dash equals to R square भनेर लेख्नुहुन्छ है। यो पछि पढाउँला। जस्तै एउटा सर्कल छ, यहाँभित्र के छ त? ल, यो सेन्टर भयो। ल, यहाँनिर हेर्नुहोस् त, एउटा सर्कल भयो है, सर्कलको सेन्टर भयो, यसको यहाँनिर अब्जेक्ट ए छ, यहाँनिर यसको इमेज के बन्यो त? ए ड्यास बन्यो। भनेपछि यहाँनिर हामीले के भन्छौँ? यो ओ भनेपछि OA into OA dash equals to radius R मान्यौँ, के भयो त? आर स्क्वायर भयो है। ल, अब यतिमा चाहिँ हजुरहरूको एक मार्क्सको क्वेसन चाहिँ सक्यो है। अब हेर्नुहोस् त, के भनेको त? If x minus 2 is a factor of px दिएको छ, then find the value of m भनेको छ है। अब तपाईँहरूले कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् त, यो फ्याक्टर हो भनेपछि चाहिँ यसलाई हामीले केसित कम्पेयर गर्छौँ? एक्स माइनस ए भनेपछि ए भनेको के आउँछ त? टू। भनेपछि पी के भयो त यहाँ? एफएक्स होइन, यहाँ पिएक्स छ, त्यही पी टू इक्वल्स टू के हुन्छ त? जेरो। भनेपछि एक्सको साट्टामा सबै ठाउँ के राख्दै जानुपर्छ त? टू राख्नु पऱ्यो। भनेपछि के भयो त? हेर्नुहोस् त, यहाँनिर यहाँ टूको क्युब प्लस के हुन्छ त? एम इन्टु के हुन्छ? टूको स्क्वायर माइनस के हुन्छ? 9 into 2 minus 14 equals to के हुन्छ? जेरो। अब यसलाई सल्भ गर्नुहुन्छ, तपाईँहरूले के निकाल्न सक्नुहुन्छ त? एमको भ्यालु निकाल्न सक्नुहुन्छ है। ल, अब हेर्नुहोस् त, the sketch of the graph दिएको छ, why equals to के दिएको छ त? X square minus 2x is given, it cuts the x axis at point P and O। हेर्नुहोस् त, पी र ओमा एक्स एक्सिसमा काटेको छ। What are the coordinates of P and O? अब हेर्नुहोस् त, ओ को कोअर्डिनेट्स भनेको के छ त? 0, 0 छ है। पीको कोअर्डिनेट्स भनेको हामीले कसरी निकाल्ने? हेर्नुहोस् त, y equals to x square minus 2x। अब यसलाई सल्भ गर्ने त, यसलाई हेर्नुहोस् त, यो सल्भ गर्दाखेरि के हो त? एक्स एक्स माइनस टू भयो है। फर फाइन्डिङ the coordinates यसलाई हामीले जिरो गराउँछौँ, त्यही भएर आइदर एक्स इक्वल्स टु के हो त? जेरो, अरू के हुन्छ? एक्स इक्वल्स टु के हो त? टू। एउटा त 0, 0 आइसक्यो, अर्को पी भनेको चाहिँ के भयो त? टू कमा के हुने भयो त? जेरो हुने भयो यहाँनिर है। अब अर्को के भनेको छ त? What do these x coordinates represent? यो एक्स कोअर्डिनेटले के रिप्रेजेन्ट गरेको भन्दाखेरि रुट्स हो क्या, भ्यालु। त्यही भएर x coordinate represents roots of the के भन्नुहुन्छ त? फङ्सन। यो फङ्सनको रुट्स या फेरि के भन्नुहुन्छ त? फङ्सनको के डिटर्माइन गर्छ त? भ्यालुहरू चाहिँ निकाल्ने भनेको। ल, अब हेर्नुहोस् त, ल, क्वेसन नम्बर के छ त? 13मा है। क्वेसन नम्बर 13मा के दिएको छ त? एउटा इक्वेसन, यहाँनिर इक्वेसन छ 2x minus y equals to, अर्को 3x plus y equals to 7। Cramer rule अनुसार के हो त? डी टू भनेको के हो त? फाइभ भनेको छ है। जस्तै क्रामर रुल अनुसार यिनीहरूलाई लेख्यौँ भने चाहिँ हामीले के गर्न सक्छौँ त? 2x minus y equals to के भन्दाखेरि, ल, हाम्रो डी भनेको चाहिँ, ल, पहिला डी यस्तो कोएफिसिएन्ट अफ एक्स गऱ्यौँ। हेर्नुहोस् त, कोएफिसिएन्ट अफ के गर्छौँ त x, यता के हुन्छ कोएफिसिएन्ट अफ के हुन्छ त y, यता के हुन्छ त कन्स्ट्यान्ट हुन्छ है। कोएफिसिएन्ट अफ x भनेकै यहाँनिर के हुन्छ हेर्नुहोस् त 2 है, अर्को के छ त 3 छ। कोएफिसिएन्ट अफ y भनेको के छ त -1, अर्को के छ त 1, कन्स्ट्यान्ट भनेको के छ त k अनि 7। अब हेर्नुहोस् त d2 भनेको चाहिँ खास के हो त, d2 भनेको के छोड्ने त यो dy को भन्न खोजेको के, भनेपछि यो छोड्ने अर्को लेख्ने, भनेपछि चाहिँ के हुने हो त यहाँनिर d2 भनेको 2 3 k 7। d2 कति दिएको छ हेर्नुहोस् त, d2 भनेको 5 दिएको छ। अब यहाँ हामीले के गर्छौँ त 2 7 चाहिँ कति भयो त 14 माइनस 3 k is equals to के गर्छौँ 5, अनि यसरी चाहिँ हजुरहरूले सल्भ गर्न चाहिँ सक्नुहुन्छ है। अब हेर्नुहोस् त अर्को question, find the obtuse angle between the pair of straight line. यो हिजै गराएको, यो इक्वेसनलाई केसित कम्पेयर गर्ने हेर्नुहोस् त ax square plus 2hxy plus by square equals to के गर्नुहुन्छ 0, भनेपछि ए भनेको कति आउने भयो त 1 है, अनि एच भनेको कति आउने भयो त -2 आउने भयो, अनि बी भनेको कति आउने भयो त 1 छ। भनेपछि हामीले एङ्गल निकाल्ने, ट्यान थिटा भनेको चाहिँ के हुने भयो त भन्नुहोस् त plus minus 2 h square minus ab upon के गर्नुहुन्छ त ए प्लस बी गरेर चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ है। ल यतिसम्म क्लियर होला। अब हेर्नुहोस् त यहाँ क्वेसन नम्बर 15 के भनेको छ त ट्यान ल पाई बाई 4 माइनस ए अनि 1 plus tan square pi by 4 minus a। यहाँनिर त अट्दैन, म यतातिर गरिदिन्छु नि है यसलाई चाहिँ। ल हेर्नुहोस् त क्वेसन नम्बर के छ त, ल क्वेसन नम्बर 15। ल हेर्नुहोस् त के भनेको थियो त, ल एलएचएस लिएँ मैले। एलएचएस भनेको के हो त tan pi by 4 minus a upon के भनेको छ त तल के छ त 1 plus tan square, tan square के भनेको त पाई बाई 4 माइनस ए। ल यसलाई हामीले के गर्ने त सल्भ गरौँ है त। अब तल हेर्नुहोस् त 1 प्लस ट्यान स्क्वायर थिटा भनेको के हो त एक्चुअली सेक स्क्वायर थिटा हो है, तर माथि के भयो त tan pi by 4 minus a, तल के भयो त सेक स्क्वायर के भयो त पाई बाई 4 माइनस के भयो त ए भयो है। पाई बाई 4लाई हामीले के पनि लेख्न सक्छौँ 45। हेर्नुहोस् त ट्यान के भयो त 45 माइनस ए, तल सेक स्क्वायर के हुने भयो त 45 माइनस के हुने भयो त ए हुने भयो। अब हेर्नुहोस् त ट्यान 45 माइनस एलाई हामीले के लेख्न पाइन्छ साइन 45 माइनस ए अपन के भयो त कस 45 माइनस ए, तल के लेख्नुहुन्छ त सेक स्क्वायर भनेपछि के भयो त 1 बाई कस स्क्वायर के गर्नुहुन्छ त 45 माइनस के गर्नुहुन्छ ए। यो कसले एउटा कस क्यान्सल गर्यो भनेपछि के भयो त माथि साइन 45 के भयो त माइनस ए, यो कस पनि माथि जाने भयो इन्टु के भयो त कस 45 माइनस ए है। भनेपछि अब हेर्नुहोस् त माथि र तल, माथि र तल के गर्ने त टूले उसो गरौँ, माथि टूले मल्टिप्लाई गर्ने, तल के भयो त टूले डिभाइड गर्ने है त। भनेपछि 1 बाई 2। अब हेर्नुहोस् त 2 साइन ए कस बी भनेको के हो त साइन 2 ए, साइन 2 ए भयो है। साइन 2 ए भनेको चाहिँ के हो त साइन के भयो त 2 इन्टु 45 भनेको 90 degree minus a, 90 degree minus sorry 2 a है, 90 डिग्री माइनस के भयो त 2 ए भयो है। अब साइन 90 माइनस थिटा भनेको के हुन्छ त कस थिटा, भनेपछि 1 बाई 2 के भयो त कस 2 ए। तर आरएचएस प्रुभड, आरएचएस के भन्नुहुन्छ त प्रुभ भनेर भन्नुहुन्छ है। ल यति थियो, अलिकति चाहिँ क्वेसन घुमाएर आएको थियो, त्यस्तो केही पनि थिएन है। तर ल अब हेर्नुहोस् त क्वेसन नम्बर 16 को यहाँ हेर्नुहोस् त 2 cos square theta is equals to sine 2 theta छ। यसलाई पनि म यतै गर्छु, यहाँ अट्दैन। 2 cos square theta is equals to sine 2 theta के छ त ल 16 नम्बरको 2 cos square theta equals to के छ त? साइन 2 थीटा छ। और हामीले के गर्छौँ त हेर्नुहोस्, 2 cos square theta sine 2 थीटालाई यता ल्याइदिएँ, minus sine 2 theta equals to के हो त? 0। और हेर्नुहोस् त, 2 cos square theta sine 2 थीटालाई के लेख्न पाइन्छ? 2 साइन थीटा इन्टु के लेख्न पाइन्छ? कस थीटा इक्वल्स टु के भयो त? 0। और हामीले के कमन लिन्छौँ? 2 कस थीटा, यसमा के बच्यो त? कस थीटा माइनस के बच्यो त? साइन थीटा इक्वल्स टु के भयो त? 0। अब के गर्छौँ? Either 2 cos theta equals to 0 भन्दाखेरि कस थीटा इक्वल्स टु के भयो त? 0 है। कस 0 भनेको कति हो त? कस के भयो त? 0 डिग्री, लेस देन 180 भनेको थियो है। त्यही भएर थीटा भनेको कति आयो त? एउटा 0 डिग्री। और के गर्नुहुन्छ? Cos theta minus sine theta equals to कति भयो त? 0। और के गर्छौँ हामीले? Cos theta is equals to sine theta लेख्छौँ। और अब कसलाई तल उता लैदिउँ, 1 इक्वल्स टु के हो त? साइन बाई कस थीटा भयो है। साइन बाई कस थीटा हुन बित्तिकै चाहिँ के भयो त? ल भन्नुहोस् त, यो भनेको ट्यान थीटा भयो। ट्यान थीटा इक्वल्स टु के भयो त भन्नुहोस् त? 1 भयो है। ट्यान कति बेला 1 हुन्छ त भन्नुहोस् त? ट्यान 45 भएको बेलामा ट्यान थीटा भनेको के भयो त? Tan 45 degree. Therefore के हो त? Theta equals to 45। Hence के भयो त? थीटा भनेको 0 डिग्री एन्ड के अर के भन्नुहुन्छ? 45 डिग्री भयो है। ल यो क्वेसन थोरै थोरै घुमाएको छ, धेरै गाह्रो पनि होइन है। अर्को क्वेसन हेर्नुहोस् त। ल यो पनि सजिलो क्वेसन सोधेको थियो। If vector this and this are perpendicular to each other भनेको छ है। भनेपछि पर्पेन्डिकुलर भइसकेपछि चाहिँ के हुन्छ त? A dot B equals to के हुन्छ? 0 है त। ल क्वेसन हेर्नुहोस् है त। ल जस्तै कि यहाँनिर म गराइदिन्छु। जस्तै क्वेसन नम्बर कति थियो? 17 नम्बर। भनेपछि vector A dot vector B equals to हाम्रो के हुन्छ त? 0। भनेपछि भेक्टर ए भनेको कति हो त? 2 प्लस के है, त्यहाँ I vector थियो, प्लस 4 माइनस के के थियो त? जे भेक्टर थियो है। इन्टु के गर्छौँ त हामीले? 2 बी भनेको चाहिँ के हो त? 2 I vector plus के हो त? 3 J vector is equals to के भयो त? 0 भयो। अब हेर्नुहोस् त, आई र I multiply गर्नु पर्यो पहिला है, अनि जे र जे, किनभने I into जे त 0 हुन्छ, त्यही भएर हामीले आई र आई मात्रै गरौँ। 2 प्लस के इन्टु के गर्छौँ? उता आईमा के छ त? 2 छ, प्लस हेर्नुहोस् त जेमा के छ? 4 माइनस के, उता जेमा के छ? 3 is equals to के भयो त? 0। और के भयो त? 2 2 जा 4 प्लस के भयो? 2 के प्लस 4 3 जा के भयो त? 12 माइनस के भयो त? 3 के is equals to के भयो त? 0। अब यो सल्भ गऱ्यो भने तपाईँहरूले के को भ्यालु चाहिँ निकालिहाल्नुहुन्छ नि है। ल अब हेर्नुहोस् त अर्को भनेको, ल यो सजिलो क्वेसन, यो त सोध्ने। The quartile deviation of the continuous data, यो त सकिहाल्नुहुन्छ है। क्वार्टाइल डेभिएसनको फर्मुला हामीलाई के हो त? Q3 minus Q1 by 2 हो है। अब हेर्नुहोस् त Q3 quartile deviation कति छ त? क्वार्टाइल डेभिएसन 11 दिएको छ, इजकस टु Q3 कति दिएको छ? 36 माइनस Q1 by के गर्नुहुन्छ? 2। यहाँबाट Q1 आउँछ। अब Q1 आइसकेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, कफिसियन्ट है, कफिसियन्ट निकाल्दाखेरि कति भयो त? Q3 minus Q1 upon के गर्नुहुन्छ त? Q3 plus के गर्नुहुन्छ त? Q1 गरेर चाहिँ निकाल्न सकिहाल्नुहुन्छ है। यो त सजिलो क्वेसन थियो। ल यहाँ 18 नम्बरसम्म हामी चाहिँ सक्यौँ है यतिमा। ल अब हेर्नुहोस् त यहाँ 19 नम्बरबाट। ल 19 नम्बरमा के छ भनेपछि, ल यहाँ के भनेको छ भनेपछि if FX दिएको छ, GX दिएको छ, अनि FO G inverse x के छ त? -5 दिएको छ, find the value of x भनेको छ है। ल अब हेर्नुहोस् त यहाँ के के दिएको छ, पेपरमा पनि लेखाएको छु सबै। क्वेसन नम्बर 19, एफएक्स कति दिएको छ? 4x minus 5 छ। GX कति दिएको छ त?
3x plus 2 छ र के छ त एफ हो जी इन्भर्स एक्स कति दिएको छ त -5 दिएको छ। पहिला हामीले के निकाल्ने? जी इन्भर्स निकाल्ने के। हेर्नुहोस् त जिएक्स कति छ त 3x plus 2। हामीले के गर्थ्यौँ त लेट why equals to के गर्छौँ त हामीले 3x plus 2। अब के लेख्थ्यौँ त interchanging the place of x and y भनेपछि यता के हुन्थ्यो एक्स, यता के हुन्थ्यो त 3y plus के हुन्थ्यो 2। और हेर्नुहोस् त x minus 2 equals to के भयो त 3y भनेपछि के भयो त यहाँ y equals to के हुन्थ्यो त x minus 2y कति हुन्छ 3। देयरफोर के भयो त और के भयो त जी इन्भर्स एक्स भनेको के भयो त x minus 2y कति भयो त 3 भयो। अब हेर्नुहोस् त एफ जी इन्भर्स एक्स भनेपछि के भयो त -5 भनेपछि एफ जी इन्भर्स एक्स भनेको कति हो त जी इन्भर्स एक्स भनेको x minus 2 by 3 is equals to कति भयो -5। अब एफएक्स भनेको चाहिँ कति 4x minus 5, त्यही भएर यसलाई के लेख्नु पायो 4x भनेको यहाँभित्र के छ त x minus 2 by 3 अनि यहाँ के छ त -5 is equals to कति हो त -5। यो -5 -5 गयो। हेर्नुहोस् त यहाँ के हो त 4x minus 2 by 3 is equals to के भयो त 0। अब 4 यता तल आउँछ 0को मुनि 4 पनि काटिन्छ, x minus 2 by 3 is equals to के हो त 0। अब 3 यता आउँछ 3 इन्टु 0 पनि सकिन्छ भनेको एक्स इक्वल्स टु कति हुन्छ त 2 हुने भयो है। केही पनि गाह्रो चाहिँ थिएन। ल अर्को क्वेसन हेर्नुहोस् त ल। हो एउटा चाहिँ यो क्वेसन चाहिँ थोरै गाह्रो जस्तो आएको हो के। The sum of first, यो चाहिँ राम्ररी हेर्नुहोस् है। The sum of के भनेको त first four terms of geometrical progression is 60, first four terms. अनि सम अफ के भनेको त last four terms is 960। If there are 8 terms, हेर्नु त 8वटा टर्म्स छ, त्यसमध्ये अगाडि चारवटाको कति हो त 60, पछाडि चारवटाको कति भयो त 960 भयो है। र त्यसमा के छ त 8वटा टर्म्स हामीलाई के निकाल्नु छ त र कमन रेसियो के भनेको त पोजिटिभ भनेको छ है। यो चाहिँ अलिकति चाहिँ थोरै क्वेसन घुमाएर दिएको छ है त। ल मैले यसलाई यसमा गरिदिएँ, यहाँ हेर्नुहोस् त सजिलो छ तर थोरै दिमाग। Sum of first four terms हेर्नुहोस् त 8वटा टर्म्स छ भनेपछि के मान्नु पाइयो ए, अर्को टर्म्स के भयो त एआर, अर्को एआर स्क्वायर, अर्को के भयो त एआर क्युब, फेरि के हुन्छ एआर 4, एआर 5 है, एआर 6 र के भयो त एआर 7। यो 7वटा टर्म्स भयो। अब अगाडि चारवटा टर्म्स भनेको कति त A plus AR plus AR square plus AR cube equals to कति थियो त सम भनेको 60 थियो। अब हामीले यहाँ कमन के छ त ए, त्यही भएर 1 plus R plus R square plus R cube is equals to कति भयो त 60। यसलाई के मानिदिनु इक्वेसन फर्स्ट। अब अगेन के भनेको थियो त लास्ट फोर टर्म्स हेर्नुहोस् त, यो लास्ट चारवटाको के छ त सम एआरको पावर 4 प्लस एआरको पावर के भयो त 5 प्लस एआरको पावर 6 प्लस के हो त एआरको पावर 7 इक्वल्स टु कति हो त 960 छ है। ल अब हेर्नुहोस् त हामीले के गर्न सक्छौँ त एआरको पावर 4 कमन लिने भनेपछि 1 plus R plus R square plus के बच्छ त R cube is equals to कति भयो त 960 भयो है। अब दुईटै इक्वेसनलाई के गर्ने त डिभाइड गरौँ। डिभाइडिङ इक्वेसन 1 बाई 2 भनेपछि के हो त एआरको power 4 1 plus R plus R square plus R cube is equals to कति छ त 960। र यसलाई चाहिँ डिभाइड गरौँ। हेर्नुहोस् त यहाँ के छ त इक्वेसन फर्स्टलाई ए भनेको 1 plus R plus R square plus R cube is equals to कति हो त 60 है, is equals to कति हो 60। ल अब हेर्नुहोस् त यो पुरै यो पुरै क्यान्सल हो, ए र ए क्यान्सल हो भनेपछि आरको स्क्वायर आरको पावर 4 भयो। यो डिभाइड गर्दा कति आउँछ 16 भनेपछि आरको पावर 4 इक्वल्स टु 2को पावर 4 भयो है। भनेपछि आर इक्वल्स टु हामीले के लेख्न पाउँछौँ त 2 लेख्न चाहिँ पायौँ है। किन -2 लेख्न पाइँदैन, किनभने चाहिँ त्यहीँ पोजिटिभ भनेको थियो। अब हेर्नुहोस् त आरको भ्यालु इक्वेसन 1मा गएर राखिदिउँ है, substituting value of R in equation 1 भनेपछि ए 1 प्लस are भनेको 2 प्लस आर स्क्वायर भनेको 2को स्क्वायर प्लस आर क्युब भनेको 2को क्युब इक्वल्स टु कति भयो त 60 है। और हेर्नुहोस् त ए के भयो त 1 plus 1 plus 2 plus 4 plus 8 equals to कति भयो त 60। यो भित्रको सबै जोड्नुहोस् त कति आउँछ 15 इक्वल्स टु कति भयो 60। देयरफोर ए भनेको 4 आउने भयो। क्लियर छ यहाँसम्म है। ल अब हेर्नुहोस् त, यही अलिकति चाहिँ थोरै टफ क्वेसन थियो है। ल, फङ्सनमा त केही पनि छैन। हेर्नुहोस् त, for a function for x to 1.999 भनेको छ है त। एक्स इक्वल्स टु 1.999को लागि चाहिँ के हुन्छ त? भ्यालु अफ एफएक्स भनेको एफ के भयो त? 1.999 है। 1.999 भनेको चाहिँ कुनभन्दा कम भन्नुहोस् त ल। अनि हेर्नुहोस् त, टूभन्दा कम भनेपछि हामीले के लिनु पर्यो त? फोर एक्स माइनस थ्री लिनु पर्यो। भनेपछि के गर्नुहुन्छ? फोर इन्टु एक्स भनेको कति आयो त? 1.999, अनि के भयो त? Minus three. अब यो गर्नुहोस् त, जति आउँछ त्यति भयो है त। अब त्यस्तै हेर्नुहोस् त, सेकेन्डको लागि एक्स भनेको 2.001 भनेपछि एफ के भयो त? 2.001 भनेपछि 2.001 भनेको त अलिकति बढी हो नि त टूभन्दा है। भनेपछि कति भयो त? यो इक्वेसन युज गर्ने, टु एक्स प्लस वान भनेपछि के भयो त? टु इन्टु एक्स भनेकै 2.001 है, प्लस के भयो त? वान भयो। भनेपछि यति गरेर जति भ्यालु आउँछ आउँछ है त। ल, अब यो भयो। अब ए र बी त सक्यो। ल, यसको भ्यालु पनि कति छ यहाँनिर? 4.996 छ। यता के हो त? 5.002 छ। ल, अब is the function continuous at के भनेको छ त? एक्स इक्वल्स टु टू भन्यो नि त है। फङ्सन एक्स इक्वल्स टु टूको लागि हामीले सबै निकाल्नु पर्यो। फर के गर्नुपर्छ? लेफ्ट ह्यान्ड लिमिट मैले पुरै लेखिनँ है, एलएचएल लेखेँ है। लेफ्ट ह्यान्ड लिमिट यहाँ अट्दैन। अफ के भनेको छ त? एफएक्स एट के भन्ने त? एक्स इक्वल्स टु टू। तपाईँहरूले पुरै लेख्ने है त। भनेपछि लेफ्ट ह्यान्ड लिमिटलाई हामीले कसरी लेख्छौँ? Limit x tends to two माथि माइनस एफएक्स इक्वल्स टु के भयो त? अब टूभन्दा अलिकति कम, के अलिकति कम चाहिँ कुन हामीले युज गर्नु पर्यो त? यही टूभन्दा कम भनेको यो फोर एक्स माइनस थ्री। भनेपछि के भयो त? फोर एक्स माइनस थ्री भनेपछि हामीले के गर्छौँ त? Four into two minus three गर्दा एट माइनस थ्री गर्दा फाइभ। त्यस्तै हामीले के गर्छौँ? फर राइट ह्यान्ड लिमिट फेरि लेख्नु सबै, right hand limit of fx x equals to two। हामीले के गर्छौँ? लिमिट एक्स टेन्ड्स टु के भयो त? टू प्लस है, के गर्न सक्नुहुन्छ त? एफएक्स है। अब टू प्लस भनेको टूभन्दा अलि बढी भनेको तलको युज गर्नु पऱ्यो, किन ग्रेटर देन टू छ। भनेपछि के भयो त? टू एक्स प्लस वान गर्दा two into two plus one गर्दा कति भयो त? फाइभ है। लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट मिल्यो। अब functional value at के भन्नुहुन्छ त? एक्स इक्वल्स टु के भन्नुहुन्छ? टू। भनेपछि एफ टू हेर्नु त, एफ टू अब ठ्याक्क कहाँनिर छ? यहाँ हेर्नु त, ग्रेटर लेस देन अर के भनेको हो त? इक्वल्स टु भनेको छ नि त। एकछिन है। ल हेर्नु त, f equals to two, f equals to two भनेको त लेस देन अर इक्वल्स टूमा पऱ्यो नि त। भनेपछि कुन युज गर्ने? फोर एक्स माइनस थ्री। भनेपछि के हो त? Four into two minus three गर्दा नि फाइभ आयो। भनेपछि यहाँ के भयो त? हेयर हामीले के लेख्छौँ त? एलएचएल होइन, left hand limit equals to right hand limit equals to के हो त? फङ्सनल भ्यालु है, फङ्सनल भ्यालु है, फङ्सनल के लेख्छौँ त? Value. Therefore the function is continuous at के भन्न सक्छौँ त हामीले? एक्स इक्वल्स टु टू भन्न चाहिँ हामीले सक्छौँ है। ल, अब हेर्नुहोस् त, अर्को भनेको क्वेसन नम्बर 23को, 22 तपाईँहरूले सल्भ गर्न सकिहाल्नुहुन्छ। जस्तै हेर्नुहोस् त, के देखाएको त क्वेसन नम्बर 22को है त। यहाँनिर 22को म्याट्रिक्स त हो नि, two x plus three y minus five equals to के छ त? जेरो है। अर्को के छ त? यसलाई नै तपाईँहरूले अब फाइभलाई उता लानुहोस् है, यसलाई इक्वेसन फर्स्ट गराइदिने। अर्को भनेको के छ त? X plus y equals to के छ त? Plus equals to one, equation second। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्दा के हुन्छ त? टू थ्री वान वान। हामीले के गर्छौँ यहाँ? X y equals to के गर्छौँ त? Five one. अब यो यता जान्छ, इन्भर्सहरू निकालेर चाहिँ तपाईँहरूले सक्नुहुन्छ है। एकैछिन मैले तपाईँहरूलाई चाहिँ अनम्युट गरेँ नि, के छ भन्ने। के छ यहाँसम्म केही छ प्रब्लमहरू त्यस्तो?
No sir.
है, यो म्याट्रिक्सहरू सक्नुहुन्छ नि है सबै?
यस सर। सर, यो सिक्वेन्स एन्ड सिरिजमा के निकाल्नु थियो?
सिक्वेन्स एन्ड सिरिजमा हेर्नु न के के थियो भनेपछि कमन रेसियो र फर्स्ट टर्म थियो कि, अनि मैले झिकेँ नि आर र के झिकेको त फर्स्ट टर्म झिकेको हो नि त। हेर्नुहोस् त।
सर।
हजुर।
सर, यो 8 नम्बरमा छ त, हामीले कस ए माइनस बीको फर्मुला लाउन मिल्छ कि नै?
हजुर। 8 नम्बरमा?
हजुर।
अनि
कम्पाउन्ड एङ्गलको फर्मुला सर।
त्यही त गरेको हो नि बाबु हामीले त।
हजुरले cos C plus cos D लाउनु भयो।
अनि त्यही त भयो नि त।
कम्पाउन्ड एङ्गल मिल्छ कि नै?
होइन, त्यही त भयो त नि बाबु, त्यही cos C plus cos D त त्यही त हो नि, ए माइनस बीको फर्ममा त थियो नि है।
Okay sir.
ल ल, यही कुरा छ। ल हेर्नुहोस्, म अलि लास्टसम्म चाहिँ अलि थोरै जुन जुन चाहिने हुन्छ म गरेर सकाउँछु है। ल के छ नि तपाईँहरूलाई म्युट गरेँ। ल अब हेर्नुहोस् त, अर्को भनेको चाहिँ यो है त, प्रुभ that भनेको छ है। प्रुभ that म एलएचएस लेख्छु अनि चाहिँ सक्छु है त। त्योभन्दा अगाडि हेर्नुहोस् त, सर्कलको है, सर्कलको इक्वेसन दिएको छ है। रोक्नु है त, क्वेसन नम्बर 23 हेर्नुहोस् त, क्वेसन नम्बर 23 गर्ने। क्वेसन नम्बर 23मा हामीलाई के दिएको छ हेर्नु त, सर्कलको इक्वेसन के दिएको छ, 4x square plus 4y square minus 8x minus 4y minus 11 equals to के भन्ने हो त, 0 भनेको छ है। अब यसलाई हामीले कसरी गर्ने त, पहिला क्वेसन पनि हेर्नुहोस् एकचोटि। यहाँ के भनेको त भनेपछि सर्कलमा के भनेको हेर्नुहोस् त, determine the equation of the circle having its center at 1, -3। Center कहाँ छ, 1, -3मा, र having the same radius at the circle. यो जुन इक्वेसन छ नि, यो इक्वेसनकै के हो त, रेडियससँग बराबर छ र सेन्टर कति छ त, 1, -3। भनेपछि यो इक्वेसन युज गरेर हामीले के गर्छौँ त, के निकाल्छौँ त, रेडियस निकाल्छौँ। भनेपछि यो इक्वेसनलाई हामीले अर्कोसित कम्पेयर गर्नुपर्छ है। केसित कम्पेयर गर्नुपर्छ, x square plus y square plus 2gx plus के गर्नुपर्छ त, 2fy plus c equals to 0सित compare गर्नुपर्छ। योसित कम्पेयर गर्नुको लागि हेर्नुहोस् त, यहाँ 4x square भएर त मिलेन नि त, के हुनु पर्यो त यहाँनिर एक्स स्क्वायर हुनु पर्यो। त्यही भएर बोथ साइड केले डिभाइड गर्ने, 4ले है। भनेपछि यहाँ के हुने भयो त, अब छुट्याउँदै गयो भने x square plus y square minus के हो त, 4 2 जा 8, 2x भयो है, माइनस 1 वाइ भयो है, माइनस 11 बाई कति भयो त, 4 is equals to कति भयो त, 0। अब यसलाई केसित कम्पेयर गर्ने हेर्नु त, योसित कम्पेयर गर्ने। योसित कम्पेयर गरिसकेपछि हाम्रो के आउँछ त, जीको भ्यालु हेर्नु त, जीको भ्यालु -1 आउँछ, एफको भ्यालु -1/2 आउँछ र सीको भ्यालु कति आउँछ त, -11/4 आउँछ है। तर रेडियस भनेको अब हाम्रो फर्मुला थाहा छ हजुरहरूलाई, हेर्नुहोस् त, G square plus F square के हुन्छ, माइनस सी। भनेपछि यो युज गरेर तपाईँहरूले सबै भ्यालु राख्नु भयो भने चाहिँ आर कति आउँछ त, 2 आउँछ के, 2 युनिट्स आयो। र 2 युनिट्स आइसकेपछि हेर्नुहोस् त, सेन्टर कति थियो त, सेन्टर क्वेसनमै थियो, सेन्टर कति थियो, 1, -3 थियो है। भनेपछि यो के हो त, एच कमा के हामीले लिन सक्छौँ। अब इक्वेसन चाहिँ के हुने भयो त, इक्वेसन भनेको के भयो त, हाम्रो फर्मुला एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर इक्वल्स टु के हुन्थ्यो, आर स्क्वायर हुन्थ्यो। एक्स माइनस एच भनेको कति हो त, 1 को whole square plus y minus k भनेको कति हो त, -3 भनेपछि why plus 3 को होल स्क्वायर, आर स्क्वायर भनेको 2 को स्क्वायर। अब यसलाई सल्भ गर्नुभयो भने के आउँछ त, इक्वेसन आउने भयो है। ल त्यस्तो गाह्रो चाहिँ सोधेको थिएन है त। अब हेर्नुहोस् त अर्को, ल अब ट्रिग्नोमेट्रीबाट हेर्नुहोस्, ट्रिग्नोमेट्रीबाट त पढा पढाको आएको छ है तपाईँहरूलाई। हेर्नु त क्वेसन नम्बर 24, 24मा यसलाई प्रुभ गर्नु छ, तर अलिकति गाह्रो जस्तो लाग्छ तर छैन है। हेर्नु है त, म क्वेसन यता लेख्छु अनि गरौँला। ल यहाँनिर हेर्नुहोस् त क्वेसन नम्बर कति हो त, 24 है। तपाईँहरूले एलएचएस र आरएचएस निकालेर दुवै साइड प्रुभ गर्नु सक्नुहुन्छ, नत्र भने मैले एलएचएसबाटै प्रुभ गरिदिन्छु। हेर्नु त, x square alpha plus sine square alpha into के भयो त, cos square beta equals to के भन्नुहुन्छ त, कस स्क्वायर बिटा प्लस के हो त, साइन स्क्वायर बिटा इन्टु के गर्नुहुन्छ, कस टु अल्फा छ है। यहाँनिर कस टु बिटा, ए सरी कस टु बिटा हो है, यहाँनिर कस टु बिटा, हेर्नु त कस टु बिटा छ। ल अब हामी चाहिँ सल्भ गरौँ एलएचएस लिएर है।
एलएचएस यहीँ छ, हेर्नुहोस् त। कस स्क्वायर अल्फा प्लस के भयो त? Sine square alpha. अब कस टु बिटालाई हामीले उस लेख्न पाइन्छ, वान माइनस साइन स्क्वायर के लेख्न पाइन्छ त? बिटा लेख्न पाइन्छ। हेर्नुहोस् त, कस स्क्वायर अल्फा प्लस के भयो त? साइन स्क्वायर अल्फाले मल्टिप्लाई गर्नुहोस्, sine square alpha into one गर्दा साइन स्क्वायर अल्फा माइनस, हेर्नुहोस् त, यसलाई मल्टिप्लाई गर्दा two sine square alpha into के भयो त? साइन स्क्वायर बिटा आउने भयो है। Is equals to अब cos square alpha plus sine square alpha भनेको के हो त? वान भयो, माइनस टू के भयो त? साइन स्क्वायर अल्फा इन्टु के भयो त? साइन स्क्वायर बिटा हो। यहाँसम्म छोडेर तपाईँहरूले आरएचएस पनि गर्न मिल्यो, तर अब के गरेँ त मैले वानलाई फेरि मैले के लेखिदिन पाएँ त? कस स्क्वायर बिटा प्लस के गर्नु पाएँ त? साइन स्क्वायर बिटा नि त लेख्न पाएँ नि त, किनभने यही भनेको भने त वान हो। माइनस के भयो त? हेर्नु त, two sine square alpha into के भयो त? साइन स्क्वायर बिटा भयो है। अब हेर्नुहोस् त, कस स्क्वायर बिटा यहाँ छ, हामीले साइन साइन के लिन्छौँ? कमन लिन्छौँ। साइन स्क्वायर के भयो? बिटा। के बच्यो त? One minus two sine square alpha है। अब हेर्नुहोस् त, कस स्क्वायर के भयो त? बिटा प्लस के भयो त? साइन स्क्वायर बिटा अनि one minus two sine square alpha भनेको के हो त? कस टु अल्फा। हेर्नुहोस् त, प्रुभ भयो नि आरएचएस है। कि त भने तपाईँले पुरै गरेर चाहिँ दुवैतिर चाहिँ एउटै भ्यालु निकाल्न पनि सक्नुहुन्थ्यो है, धेरै गाह्रो चाहिँ थिएन है त। अब हेर्नुहोस् त, क्वेसन नम्बर 25। 25 त झन् सजिलो सोधेको छ है, यो त मैले गराएकै क्वेसन छ तपाईँहरूलाई। हेर्नु त, के भनेको त? Sine A minus sine C sine B र two sine C by two into cos C by two छ है। यो त गराएकै क्वेसन थियो है, तपाईँहरूले हेर्नु होला मेरो नोट्समै। यहाँ के छ त? Sine A minus sine B plus के छ त? Two sine C by two into के छ त? Cos C by two is equals to हेर्नुहोस् त, साइन ए माइनस के भयो त? साइन बी अनि यहाँ हेर्नुहोस् त, two sine C cos C भनेको के हो त? साइन टु सी भनेको टू यहाँ के भयो त? सी बाई टू भनेको टू र टू क्यान्सल भयो, भनेको साइन ए माइनस के भयो त? साइन बी प्लस के भयो त? Sine C. अब तपाईँहरूले जहाँ जे पनि युज गर्दै गर्नु भने sine C minus sine D या सीलाई यता ल्याएर साइन सी प्लस साइन डीको फर्मुला हाल्दै जानुभयो भने अनि हामीलाई कन्डिसन के दिएको त? A plus B plus C equals to pi दिएको छ। तपाईँहरूले पुट गर्नु भने चाहिँ मजाले चाहिँ भ्यालु चाहिँ आउँछ यसको है। ल, यो चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है त। अब हेर्नुहोस् त, क्वेसन नम्बर के छ त? अब तपाईँहरूको क्वेसन नम्बर 26। ल, क्वेसन नम्बर 26 त सजिलो झन्। हेर्नुहोस् त, क्वेसन पढौँ है, मैले यहाँ गराइदिन्छु, तपाईँहरूलाई चाहिँ सल्भ गर्ने। हेर्नुहोस् त, क्वेसन नम्बर 26मा के भनेको भनेपछि from the foot and top of the house, foot र top of the house of कति भनेको त? 20 meter, angle of elevation and elevation of top of the tower, foot र बटम अफ the house है, फुट र टप अफ the house. हेर्नु त, यो हाउस भयो, हाउसको फुटदेखि र केदेखि त? टपदेखि। भनेपछि के हो त? टावर अभियसली ठुलो छ, भनेपछि यतापट्टिको के भयो त? यो टावर भयो, यो कति छ त? 20 छ है। अब यो कति? 60 डिग्री छ, यो कति डिग्री छ त? 30 डिग्री छ है। यो 20 भनेपछि यताको पनि 20, हामीले यसलाई एक्स मानौँ अनि अब हामीले चाहिँ सल्भ गर्न चाहिँ सकि नै हाल्छौँ, सजिलो छ है। यसको एन्सर 30 आउँछ। ल, यो म्याट्रिक्सको त झन् सजिलो। हेर्नुहोस् त, the matrix this transforms a unit square to a के भनेको छ त? प्यारेललोग्राम भनेको छ है त। भनेको तपाईँहरूलाई थाहा छ के के हुन्छ? 0 0 1 0 है, त्यसपछि 1 1 र के हुन्छ? 0 1। भनेपछि यो म्याट्रिक्स हेर्नुहोस् त, A 2 B minus 1, यो इन्टु हामीले के गर्छौँ त? 0 0 के भयो त? 1 0 1 1 0 1 है। यो इजिकल्स टु केमा ट्रान्सफर्म गरे हो त? 0 PQR भनेपछि जिरोको के हो त यहाँ? 0 0 1 3, क्यू भनेको सी बाई टू होइन, सी टू अनि टू के हो त? माइनस वान हो। यति गर्नुभयो भने चाहिँ के हुन्छ त? मल्टिप्लाई गऱ्यो भने चाहिँ आउने भयो है। तपाईँहरूले मल्टिप्लाई गर्नु अनि इक्वेटिङ गरेपछि भ्यालुहरू चाहिँ निकाल्न सक्नुहुन्छ है। ल, क्वेसन नम्बर 27 सक्यो। अब हेर्नुहोस् त, क्वेसन नम्बर हामी कहाँ जाने त? 28मा। ल, क्वेसन नम्बर 28 हेर्नुहोस् त, मिन डेभिएसन फ्रम मेडियन छ है, र क्वेसन नम्बर 29 स्ट्यान्डर्ड डेभिएसन, दुइटै सजिलो छ है, किनभने इन्टरभल पनि सजिलो छ, उस पनि सजिलो छ, त्यही भएर चाहिँ यो चाहिँ मैले गरिनँ, यो चाहिँ तपाईँहरूले सेल्फ गर्नु होला है, सजिलो छ, केही पनि छैन। अर्को हेर्नुहोस् त क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 पनि के हो त? म्याक्सिमाइज भनेको छ। तपाईँहरूले एउटा फिजिबल रिजन निकाल्नु, यो इक्वेसनबाट के निकाल्नुहुन्छ है, यो गिभन इनइक्वालिटिजहरूबाट कन्सट्रेन्टहरूबाट के निकाल्नुहुन्छ त तपाईँहरूले बाउन्ड्री लाइन इक्वेसन, यसलाई सल्भ गरेर ग्राफमा निकाल्नुहोस्। अनि चारवटा जुन पोइन्ट आउँछ नि त्यसलाई के गर्नुहोस् त, यो पी पोइन्ट राखेर के गर्ने त म्याक्सिमाइज गर्ने, अनि जुनमा के हुन्छ त म्याक्सिमम भ्यालु आउँछ, त्यही भनेको हाम्रो के हो त म्याक्सिमाइज पोइन्ट हुने भयो है। ल अनि अर्को हेर्नुहोस् त, find the equation of straight line, यो पनि मैले अस्ति गराएको थिएँ, यो त होमवर्कै दिएको थिएँ तपाईँहरूलाई है, 45 डिग्रीवाला। तपाईँहरूलाई मैले 60 को गराइदिएको थिएँ, 45 डिग्रीको होमवर्क दिएको थिएँ है। यहाँनिर कति छ त 45 डिग्रीकै सोधेको। Find the equation of straight line which makes angle कति भनेको त 45 degree with the line. यो एउटा लाइन छ, सपोज हेर्नुहोस् त लाइन के छ त 4x minus 3y plus 5 equals to 0 छ। योसित चाहिँ कति एङ्गल बनाएको छ हेर्नुहोस् त, अर्को लाइनले कति बनाएको छ त 45 डिग्री बनाएको छ। भनेपछि यस्तो हुनसक्छ नि त, एउटा यो 45 डिग्री पनि हुनसक्छ, अर्को हेर्नुहोस् त यसरी पनि त हुनसक्छ नि त, यो पनि त 45 डिग्री हुनसक्छ। भनेपछि हामीले यो ए बी सी र पास कहाँबाट गरेको त 1, -2 भनेपछि यसलाई हामीले के भन्न पायो 1, -2। भनेपछि हामीले के गर्न सक्छौँ त, हामीले M1 M2 use गरेर चाहिँ हामीले दुईटा इक्वेसन निकाल्न चाहिँ यसबाट सक्छौँ। यो अस्ति पनि गराएको है। अर्को हेर्नुहोस् त, अब यो भेक्टरमै गरौँला है, यो चाहिँ भेक्टर मेथडबाट सजिलो छ यो प्रुभ गर्नलाई, यसलाई चाहिँ भेक्टरमा गरौँला। यो चाहिँ एउटा क्वेसन है। अनि अर्को हेर्नुहोस् त तल रिफ्लेक्टेड एबाउट the line कति भनेको त x equals to 1, x equals to 1मा reflect गऱ्यो भने चाहिँ हाम्रो कति हुन्छ त, जस्तै पी एक्स कमा वाइ भयो भने चाहिँ एक्स इक्वल्स टु 1मा रिफ्लेक्ट गऱ्यो भने हाम्रो पी ड्यास के हुन्छ त 2h minus x कमा के हुन्छ वाइ। अनि के भनेको त हेर्नुहोस् त 90 डिग्री इन क्लकवाइज, क्लकवाइज भनेको फेरि 90 माइनस 90 भइदिन्छ है, एन्टी क्लकवाइज भनेको प्लस 90 भनेको। अब हेर्नुहोस् त P dash x comma y छ भने हामीले रोटेसन गऱ्यो भने भनेको माइनस 90बाट गऱ्यो भने चाहिँ के हुन्छ P double dash y comma के हुन्छ माइनस एक्स। त्यही कुरा हाल्ने हो, सबै एबिसीको भ्यालु हाल्ने यसमा, फेरि त्यसकोबाट फेरि यसलाई गर्ने अनि ग्राफ चाहिँ ड्र गर्नुहुन्छ है। यति कुरा छ है। ल यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ जस्तो लाग्छ है। ल अब केही क्वेसनहरू छ भने सोध्नुहोस् है तपाईँहरूले, अरू केही पनि छैन है यिनीहरूमा। एकैछिन रोक्नु है त। ल भन्नुहोस् त तपाईँहरूको केही क्वेसन छ?
सर एकचोटि 31 को भनिदिनु न।
एकैछिन है बाबु। ए क्वेसन नम्बर 31 त अस्ति भर्खरै गराएको नि बाबु।
त्यो नि हल्का भनिदिनु हजुर।
ए ल एकैछिन है त, रोक्नु है त, यतापट्टि म तल लान्छु नि त। ल हेर्नुहोस् त यहाँनिर एकैछिन है बाबु, यो गराएकै छ कि लेन्दी हुन्छ अनि त्यही भएर मैले उस गरेको है त। यहाँनिर हेर्नु त मैले 45 डिग्री, त्यो 45को त ठ्याक्कै होमवर्कै दिएको छु कि तपाईँलाई। जस्तै कि हेर्नुहोस् त एङ्गल, ए मैले चाहिँ यहाँ 60को गराइदिएको छु है, तपाईँहरूलाई यसमै के दियो त 45, हेर्नु त 45को मैले यहाँ के दिएको छु त होमवर्कै दिएको कि। तर जस्तै यो लाइन भयो, यो लाइनमा कति डिग्री बनाएको हो त 60, त्यस्तै त्यहाँ के बनाएको थियो 45 भनेपछि स्लोप, तलको लाइनको स्लोप निकाल्नुहोस् है। अनि यसबाट युज गरेर के गर्छौँ त हामीले ट्यान एङ्गल युज गरेर के निकालेको छौँ त एम टूको भ्यालु निकालेको छौँ। एम टू दुईवटा आउँछ किनभने टेकिङ पोजिटिभ साइन र नेगेटिभ साइन, दुईवटा एम टू आइसकेपछि त हाम्रो के छ त पोइन्ट फर्मुला छ नि त, ए है त पोइन्ट फर्मुला युज गरेर y minus y one equals to m x minus x one गरेर चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। बुझ्नुभयो बाबु?
Yes sir, thank you sir.
यो अस्ति ठ्याक्कै मैले भने नि इम्पोर्टेन्ट पनि भनेको थिएँ, अनि त्यो यस्तै क्वेसन हेर्नुहोस् त होमवर्क दिएको थिएँ, 45 डिग्रीकै होमवर्क दिएको थिएँ कि मैले, हेर्नुहोस् ल है। अनि तपाईँहरूको पढाएकोबाट त सबैबाट आएको नि, राम्रो क्वेसन आएको छ, त्यो हाइट एन्ड डिस्टेन्सहरूको पनि आएकै छ, सबै कुराहरू आएको छ नि त त्यो।
ल, केही क्वेसन छ अब हजुरहरूको?
सर, मसँग एउटा क्वेसन छ कि।
के को बाबु?
यो क्वेसन प्रुभ गर्ने हो सर। यो गरिदिनु न है एउटा।
भोलि एक्जाम हो?
होइन सर, आज हो इक्जाम, त्यही पनि यो अलि मलाई आएन कि, त्यही भएर।
कुनको? यही क्वेसन थिएन र हजुरको?
नाइ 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 सर, यो प्रुभ गर्ने हो।
ए, प्रुभ गर्ने हो। कुनको? यो ट्रिग्नोमेट्रीको?
हजुर सर।
ल, क्वेसन भन्नुहोस् त।
Cos A is equals to
Cos A is equals to
4 cos cube by A by 3
A by 3,
अनि minus 3 cos A by 3 sir.
अनि बाबु, यो त फर्मुलै हो नि त।
अनि यो त्यस्तो 3 नम्बरमा सोधेछ सर। अनि कसरी
सुन्नुहोस् न, अनि यसलाई हामीले के गर्छौँ त बाबु? पहिला त के गर्ने त? यसलाई हामीले के लेख्छौँ त? हेर्नुहोस् त, 3 ए बाई 3 लेख्न पाइयो है। अनि यो त फर्मुला प्रुभ गर्ने के बाबु? जस्तै कि पहिला तपाईँले कस टु ए गर्न नि पाइन्छ कि यसलाई, एकैछिन है त। यहाँ यसमा चाहिँ कस यो फर्मुलाको प्रुफ थियो कि। ल, यहाँ हेर्नुहोस् त, यो एकछिन है त। ल, यहाँ हेर्नुहोस् त, पहिला तपाईँहरूले के गर्नुहुन्छ त? कस ए लेख्नुहुन्छ। कस एलाई हामीले के लेख्न पाइन्छ हेर्नुहोस् त, कस यहाँ हेर्नुहोस् है, ल, कस एउटालाई के लेख्न पाइन्छ? ए बाई 3 प्लस के लेख्न पाइन्छ? टु ए बाई 3 लेख्न पाइन्छ क्या बाबु। भनेपछि यहाँ के राख्ने त? म टक्कै हिँडिदिन्छु। कस ए प्लस बीको फर्मुला राख्नुहोस् है। अनि कस ए प्लस बी राख्यो भने चाहिँ अनि फेरि के भयो त? यसको फर्मुला राखेपछि अनि यहाँ फेरि के आउँछ त? कस टु ए बाई थ्रीको नि फर्ममा आउँछ कि। अनि त्यो कस टु ए बाई थ्रीको पनि तपाईँहरूले चाहिँ फर्मुला राख्ने, जस्तै कस टु ए भनेको के हुन्छ त? हाम्रो कसकै फर्ममा फर्मुला राख्नुहोस् त, अनि ठ्याक्क आउँछ के बाबु यो।
ए हस् सर।
सक्नुहुन्छ?
हजुर, ट्राई गर्छु सर। अनि यो एउटा क्वेसन छ सर, हाइट एन्ड डिस्टेन्सको, त्यसको फेरि यो question, the vertical pole AB is divided by a point C अनि such that AC is to CB is equals to 2:1 भनेछ सर।
के भयो त अनि टु is two?
अनि the angle of elevation of C from a point on the angle A ground is 30 degree भनेछ। अनि यो 30 डिग्री हट कति न कतिसम्मको हो सर? 30 डिग्रीमा पुरै होइन र?
यो सीसम्मको भनेको होइन र?
त्यो ए मैले फेरि यो सी यता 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 छेउतिर होला भनेर के सर, झुक्केर अनि।
सीसम्म। हजुर। होइन, एबीलाई टु is two अनि सी त बिचतिर भनेको नि त, अनि टु is two one भनेको नि बाबु यसरी है।
ए हुन्छ सर, हुन्छ।
ल, आजको पेपरमा भन्नुहोस् न, केही प्रब्लम थियो अहिले सल्भ गरेकोमा?
थिएन सर।
त्यस्तो पनि छैन, त्यो ठिक छ। तपाईँहरू चाहिँ हेर्नुहोस् है, राम्ररी पढ्नुहोस्, धेरै गाह्रो क्वेसन आउँदैन। एउटा चाहिँ यहाँनिर अलिकति अनौठो भनेको यहाँ उसको आएको थियो सिक्वेन्स एन्ड सिरिजको है। मैले नि यसरी चाहिँ भेटेको थिएन झ्याप्पै क्वेसन है। अनि त्यही भएर चाहिँ एउटा यो चाहिँ अलिकति फरक आएको थियो। बाँकीहरू त लगभग लगभग उस्तै उस्तै हो, त्यस्तो गाह्रो चाहिँ थिएन है क्वेसन है। त्यही भएर हजुरहरूको त्यति हो, अरू त्यस्तो त केही पनि छैन। ल, यति गर्नुहोस्। अब भोलिबाट फेरि साइन्स कन्टिन्यू हुन्छ। अब भोलिसम्म, भोलि यही हप्तासम्म सबै स्टुडेन्टको सकिन्छ। अनि फेरि चाहिँ हामी के गर्छौँ त? एउटा सुरुबाट चाहिँ, सुरु भनेको हाम्रो कोर्स चाहिँ फेरि दौडाउँछौँ है, लान्छौँ है त। ल, त्यसो भने आजलाई यति गरौँ नि त है स्टुडेन्ट्स। ल, बाई बाई। ल, राम्ररी एक्जाम दिनु है, कसको छ भोलि। ल, बाई बाई।
Bye bye sir.
ल, बाई बाई।